केही कुराहरू केवल सुन्ने होइन, अनुभव गरिन्छ। र आज तपाईले सुन्न लाग्नु भएको कुरा केवल एउटा विचार होइन, यो एउटा दृष्टिकोण हो जसले तपाईको जीवनको दिशा बदल्न सक्छ। त्यसैले कृपया यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनभने यो केवल पुरुषार्थ र भाग्यको कुरा होइन, यो त्यो रहस्यको कुरा हो जसले तपाईको सङ्घर्षलाई साधनामा बदल्नेछ। जब कोही मानिस भन्छ, मैले धेरै मेहनत गरेँ तैपनि केही पाइनँ, त्यो पीडामा, त्यो निराशामा एउटा ठूलो सत्य लुकेको हुन्छ। सत्य यो हो कि मेहनत र पुरुषार्थ एकै शब्द होइनन्। मेहनतले खाना प्राप्त हुन्छ, तर पुरुषार्थले प्रारब्ध बदलिन्छ। मेहनतले शरीर थाक्छ, तर पुरुषार्थले आत्मा जागृत हुन्छ। र जब आत्मा जाग्छ, तब भाग्य स्वयं तपाईको चरणमा झुक्छ। मित्रहरू, मेहनत त्यो हो जुन जो कोहीले गर्न सक्छ। इट्टा बोक्नेले पनि मेहनत गर्छ, खेत जोत्नेले पनि गर्छ, कारखानामा काम गर्नेले पनि गर्छ। तर के सबैले उस्तै परिणाम पाउँछन्? पाउँदैन। किन? किनभने यदि मेहनत केवल शरीरबाट हुन्छ र त्यसमा कुनै अन्तर्दृष्टि हुँदैन, कुनै आत्मिक सङ्कल्प हुँदैन, तब त्यो मेहनत केवल मजदुरी बन्छ। दिनहरू बित्छन्, जिन्दगी कट्छ, तर भाग्य जहाँको त्यहीँ रहन्छ। पुरुषार्थ, यो शब्द सानो छ, तर यसको भार अनन्त छ। पुरुषार्थको अर्थ के हो? आफूभित्रको पुरुष, आफूभित्रको शौर्य, साहस, धैर्य, विवेक र आत्मबललाई एकत्रित गरेर कुनै दिशामा अघि बढ्नु। पुरुषार्थ त्यो हो जो तब सुरु हुन्छ जब संसारले भन्छ अब रोकिनु, जब परिस्थितिहरूले तपाईलाई तोड्ने प्रयास गर्छन् र तपाई मुस्कुराएर भन्नुहुन्छ, म अझै टुटेको छैन, म त तयार हुँदैछु। सोच्नुहोस् त, यदि मेहनत मात्र सबथोक भएको भए सयौं मानिसहरू जो दिनरात रगत पसिना बगाउँछन् किन सबै सफल हुँदैनन्? किनभने तिनीहरूको मेहनतमा दिशा हुँदैन, दृष्टि हुँदैन र सबैभन्दा ठूलो कुरा दृष्टा हुँदैन। तपाईको पुरुषार्थ तब जीवित हुन्छ जब तपाई आफ्नो मेहनतलाई संकल्प बनाउनुहुन्छ, जब तपाई बुझ्नुहुन्छ कि केवल शरीरबाट होइन, आत्माबाट श्रम गर्नुपर्छ, मन, बुद्धि र अन्तःकरणबाट कर्म गर्नुपर्छ, तब मात्र प्रारब्धले नयाँ कथा लेख्छ। जिन्दगी बाँचेर मात्र कुनै इतिहास बन्दैन। इतिहास तिनीहरूले रच्ने गर्छन् जो पुरुषार्थ गर्छन्, जो ईश्वरले दिएको स्वतन्त्र इच्छा शक्तिलाई बुझ्छन्। भगवद्गीतामा पनि श्रीकृष्णले यही भन्नुभएको छ, कर्मण्यवादिकारस्ते मा फलेषु कदाचन। तिम्रो अधिकार केवल कर्ममा छ, फल त त्यसको परिणाम हो। तर यदि कर्ममा पुरुषार्थको तेज छ भने त्यो फल तिम्रो पछाडि दौडिन्छ। र यही त्यो रहस्य हो जुन आज यो भिडियोमा हामी खोल्न चाहन्छौँ। अब तपाईँ सोच्नुहोस् त, बिहान उठ्नुहुन्छ, कार्यालय जानुहुन्छ, काम गर्नुहुन्छ, थाकेर फर्कनुहुन्छ, हरेक दिन त्यही चक्र, त्यही सङ्घर्ष, त्यही तनाव। के यो पुरुषार्थ हो? होइन। यो जीवनको रुटिन मोड हो जो चल्छ तर कतै पुग्दैन। पुरुषार्थको अर्थ हो हरेक दिन बिहान उठेर आफैसँग एउटा प्रश्न सोध्नु, के म आज मेरो भाग्य बदल्ने दिशामा कुनै ठोस कदम चाल्दैछु? यदि जवाब हो, चाल्दैछु छ भने तपाई पुरुषार्थी हुनुहुन्छ। र यदि छैन उत्तर हो भने तपाई केवल समयको मजदुरी गरिरहनु भएको श्रमिक हुनुहुन्छ। मित्रहरू, फरक धेरै सानो छ, तर विश्वास गर्नुहोस्, जब तपाई यो रेखालाई बुझ्नुहुन्छ, तपाईको सम्पूर्ण चेतना बदलिन्छ, तपाईको कर्म तप बन्छ, तपाईको चालमा आत्मविश्वास आउँछ र संसारले बिस्तारै तपाईलाई त्यो नजरले हेर्न थाल्छ जसले विश्वासले पनि प्रेरित गर्छ। किनभने संसार जब सुत्छ तब पनि तपाईको आत्माले पुरुषार्थ गरिरहेको हुन्छ। यो भिडियो हेर्दै गर्दा यदि तपाईभित्र थोरै पनि परिवर्तन गर्ने चाहना उत्पन्न भएको छ, यदि कुनै पुरानो सपना फेरि आँखामा तैरिएको छ वा कुनै लुप्त आत्मविश्वास फेरि जाग्ने तर्खरमा छ भने कृपया यो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मनदेखि लेख्नुहोस्, अब म पुरुषार्थ गर्नेछु। किनभने यी केवल शब्द होइनन्, यी तपाईभित्रको ईश्वरलाई जगाउने प्रण हो। जब हामी भन्छौँ मेरो भाग्य उदय हुनेछ, यसको अर्थ यो होइन कि कुनै चमत्कार हुनेछ, बरु यसको अर्थ यो हो कि तपाईको पुरुषार्थ यति तेजस्वी हुनेछ कि प्रारब्धलाई पनि झोक्नुपर्नेछ। किनभने प्रारब्ध ढुङ्गामा कोरिएको रेखा होइन, यो त केवल एउटा स्केच हो। त्यसमा रङ्ग भर्ने, रूप दिने, जीवन दिने सबै तपाईको पुरुषार्थमा निर्भर गर्छ। हरेक बिहान जब तपाई उठ्नुहुन्छ, तपाईभित्र दुई शक्तिहरू हुन्छन्, एउटा तपाईको पुरानो प्रारब्ध र अर्को तपाईको नयाँ पुरुषार्थ।
तपाईले जसलाई जगाउनुहुन्छ त्यसले नै तपाईको दिनको दिशा निर्धारण गर्छ। त्यसैले साथीहरू, मेहनत गरिरहनुहोस्, तर अन्धो मेहनत नगर्नुहोस्। त्यसमा संकल्प जोड्नुहोस्, लक्ष्य जोड्नुहोस्, भावनाहरू जोड्नुहोस्, ईश्वरको स्मरण जोड्नुहोस्। तब मात्र मेहनत पुरुषार्थ बन्छ। र जब मेहनत पुरुषार्थ बन्छ तब मजदुरी होइन, भाग्यको उदय हुन्छ। अब प्रश्न, पुरुषार्थमा के छ जसले प्रारब्धलाई दुई बदल्छ? के यो कुनै मानसिक खेल हो? कुनै आध्यात्मिक जादु? होइन, यो चेतन संकल्पको शक्ति हो। जब तपाईँ जीवनमा कुनै कार्य गर्नुहुन्छ र त्यो कार्य केवल पेट पाल्नको लागि होइन, आत्मालाई प्रकट गर्नका लागि गरिन्छ, तब त्यही कर्म पुरुषार्थ बन्छ। पुरुषार्थको अर्थ हो आफूभित्रको विराट पुरुषलाई सक्रिय गर्नु। हामी सबैमा त्यो पुरुष तत्त्व लुकेको छ जो धैर्यवान, साहसी, कुनै मोहमा नफस्ने र संकल्पको धनी छ, तर त्यसलाई जगाउनुपर्छ र त्यही जागृतिले भाग्यको ढोका खोल्छ। हेर्नुहोस्, रामलाई वनवास प्राप्त भयो, त्यो उनको प्रारब्ध थियो, तर वनमा पनि उनले धर्मको मार्ग चुने, युद्ध लडे, संकल्प गरे, त्यो पुरुषार्थ थियो। यदि उनी वनमा बसेर केवल दुखी भएका भए उनी केवल एउटा लाचार राजकुमार रहन्थे, तर उनले आफ्नो प्रारब्धलाई पुरुषार्थले यसरी बदले कि इतिहासले आज उनलाई मर्यादा पुरुषोत्तम राम भन्छ। यही कुरा अर्जुनमा पनि लागू हुन्छ। महाभारतको युद्धमा जब अर्जुनले आफ्ना शस्त्र छोडे तब उनी केवल योद्धा होइन, भ्रमित आत्मा थिए। तर जब श्रीकृष्णले उनलाई पुरुषार्थको ज्ञान दिनु, जब उनले आफ्नो मोह त्यागेर कर्तव्य अँगाले, तब अर्जुन बदले र त्यही क्षणले उनको नियति बदल्यो। यही तपाई हाम्रो जिन्दगीमा पनि हुन्छ। जब बारम्बार सोचिन्छ मलाई नै यस्तो किन हुन्छ होला, जब तपाई आफूलाई परिस्थितिको शिकार ठान्नुहुन्छ तब तपाई आफ्नो प्रारब्धलाई बल दिनुहुन्छ। तर जब तपाई फेरि उठेर भन्नुहुन्छ अब म केवल पीडित रहने छैन, अब म आफ्नो सृष्टिको सर्जक बन्नेछु, त्यसपछि तपाईको पुरुषार्थ सुरु हुन्छ र त्यही क्षणबाट ब्रह्माण्डले तपाईलाई सहायता गर्न थाल्छ। तपाईका शब्दहरू ब्रह्माण्डसम्म पुग्छन्, तपाईका भावनाहरूले ब्रह्माण्डको ऊर्जालाई छुन्छन् र त्यसपछि प्रारब्ध जो पहिले ढुङ्गामा लेख जस्तो लाग्थ्यो बिस्तारै मेटिन थाल्छ र त्यसको ठाउँमा नयाँ प्रारब्धले आकार लिन्छ जुन तपाईको आत्माको साक्षीमा आधारित हुन्छ। हरेक बिहान उठ्नुहुन्छ र आफ्नो काममा जानुहुन्छ, तर के तपाईले कहिल्यै सोच्नु भएको छ कि आज म जे गर्न जाँदैछु त्यसमा मेरो आत्मा कहाँ छ? के त्यो काम केवल शरीरका लागि हो वा त्यसमा मन, बुद्धि र आत्माको पनि उपस्थिति छैन? छ भने जान्नुहोस्, त्यो कर्म केवल श्रम हो। तर जब तपाई आफ्नो चेतनाले त्यो काम गर्नुहुन्छ, जब तपाई त्यसमा निष्ठा, श्रद्धा र सद्भावना जोड्नुहुन्छ, तब त्यही कर्म तप बन्छ र तपबाट प्राप्त हुने फलले प्रारब्ध बदल्ने शक्ति राख्छ। तपाईको पुरुषार्थ नै तपाईको भविष्यको आधार हो। आज तपाईले जे गर्नुहुन्छ त्यही भोलि तपाईको भाग्यको हलिन्छ। त्यसो भए मेहनतलाई कसरी पुरुषार्थ बनाउने? यो कुरा धेरै सरल छ। पहिलो, हरेक बिहान संकल्प गर्नुहोस्, आजको दिनले मेरो जीवनको दिशा निर्धारण गर्नेछ। यो कुनै सामान्य दिन होइन। दोस्रो, जुनसुकै काम गर्नुहुन्छ त्यसमा पूर्ण होस, श्रद्धा र भावले डुब्नुहोस्। मोबाइल हेरेर आधा ध्यानले बाध्यतामा गरिएको काम पुरुषार्थ हुँदैन। तेस्रो, आफ्नो कर्मको पछाडि एउटा गहिरो उद्देश्य जोड्नुहोस्। केवल जागिर होइन, सेवा गर्नुहोस्। केवल व्यापार होइन, केही त्यसमा सद्भाव बाँड्नुहोस्। केवल रचना, सृजनशीलता होइन, त्यसलाई साधना बनाउनुहोस्। चौथो, मनलाई बारम्बार सम्झाउनुहोस्, म कुनै सामान्य आत्मा होइन, मलाई ब्रह्माण्डले कुनै विशेष उद्देश्यको लागि पठाएको छ र मेरो हरेक कर्म त्यो उद्देश्य पूरा गर्ने माध्यम हो। पाँचौं, प्रार्थना गर्नुहोस् तर भीख नमाग्नुहोस्। ईश्वरसँग भन्नुहोस्, मलाई शक्ति दिनुहोस्, म आफ्नो पुरुषार्थले मेरो प्रारब्धलाई उज्ज्वल बनाउन सकौँ, न कि हे प्रभु कृपा गर्नुहोस्। कृपा त तब पाइन्छ जब तपाई आफ्नो पुरुषार्थले ईश्वरलाई स्पर्श गर्नुहुन्छ। जब तपाई पूर्ण समर्पणले काम गर्नुहुन्छ तब मात्र ईश्वरलाई तपाईलाई आशीर्वाद दिने बहना प्राप्त हुन्छ।
अब तपाई आफै सोच्नुहोस्, तपाई कुन बाटोमा हिँडिरहनु भएको छ? के तपाई केवल थकित जीवनको मजदुर हुनुहुन्छ वा तपाई एउटा जागृत आत्मा हुनुहुन्छ जो आफ्नो पुरुषार्थले आफ्नो कथा आफै लेखिरहनु भएको छ? साथीहरू, भाग्य त्यो होइन जुन राशिहरूमा लेखिएको छ। भाग्य त्यो हो जो तपाईको चरित्र, तपाईको कर्म र तपाईको संकल्पले हरेक दिन आकार लिइरहेको छ।
यो जीवन कुनै पूर्वनिर्धारित पटकथा होइन, यो त हरेक दिन तपाईको हातले लेखिएको कविता हो। र यो कविताको छन्द, रस, सौन्दर्य सबै तपाईको पुरुषार्थमा निर्भर गर्छ। धेरैले भन्छन्, हामीले धेरै सङ्घर्ष गर्यौं तर हामीलाई त्यसको फल प्राप्त भएन। म तपाईसँग एउटा प्रश्न सोध्छु, के तपाईले सङ्घर्ष गर्नुभयो वा शुद्ध पुरुषार्थ गर्नुभयो? किनभने सङ्घर्षमा कहिलेकाहीँ क्रोध, हताशा, प्रतिस्पर्धा र डर पनि लुकेको हुन्छ, तर पुरुषार्थमा हुन्छ प्रेम, साहस, समर्पण र चेतना। यदि तपाईको मेहनतको पछाडि कतै केही खोसिन्छ कि भन्ने डर छ भने तपाई भागिरहनु भएको छ। तर यदि तपाईको कर्मको पछाडि प्रेम छ, केही सृजना होस् भन्ने चाहना छ भने तपाईले नयाँ सृजना रचिरहनु भएको छ र जसले रच्छ उनै रचयिता कहलिन्छ। ध्यान दिनुहोस्, मेहनतले जीवन त चल्छ, तर पुरुषार्थले भने जीवनलाई उचाइ दिन्छ। मेहनतले पेट भरिन्छ, तर पुरुषार्थले आत्मालाई तृप्त गर्छ। मेहनतले तपाईको समय खर्च हुन्छ, तर पुरुषार्थले तपाईको भाग्यमा लगानी हुन्छ। अब सोच्नुहोस्, तपाई कस्तो जीवन जिउन चाहनुहुन्छ? एउटा यस्तो जीवन जो समयको लहरमा बगिरहेको छ, वा त्यो जीवन जो समयको लहरलाई दिशा दिइरहेको छ? यदि तपाई साँच्चैकै आफ्नो जीवनलाई गहिराई दिन चाहनुहुन्छ भने हरेक दिन हरेक पललाई तप बनाउनुहोस्। चाहे त्यो चिया बनाउने होस् वा ठूलो कम्पनी सम्हाल्ने, हरेक कार्यमा पूजाको भाव ल्याउनुहोस्। किनभने जब तपाई कर्ममा पूजा जोड्नुहुन्छ तब त्यही कर्म पुरुषार्थ बन्छ र त्यो पुरुषार्थमा भाग्यको बीज लुकेको हुन्छ। कर्म त्यो बिउ हो, पुरुषार्थ त्यो सिँचाइ हो र भाग्य त्यो फल हो जो समय आएपछि प्रकट हुन्छ। जो आज थकित छन्, जो हार मानिसकेका छन्, जो आफूलाई भाग्यको बन्दी ठान्छन्, तिनीहरूसँग म एउटै कुरा भन्न चाहन्छु। तपाई कुनै साधारण होइन, तपाई एउटा जीवित मन्त्र हुनुहुन्छ। तपाईको पुरुषार्थमा यति शक्ति छ कि त्यसले ढुङ्गामा पनि अक्षर कोर्न सक्छ। तपाई ईश्वरको त्यो अंशबाट बनेका हुनुहुन्छ जो रच्न सक्छ, बदल्न सक्छ, मोड्न सक्छ। तर तपाईले नै सुरु गर्नुपर्छ। त्यो सानो सङ्कल्पबाट सुरु गर्नुहोस् जसले भन्छ, म अब मजदुर होइन, म अब साधक हुँ, म अब सिकारी होइन, म अब निर्माता हुँ, म अब पीडित होइन, म अब पुरुषार्थी हुँ। मित्रहरू, ब्रह्माण्डको नियम सरल छ। जसले आफ्नो पुरुषार्थमा सत्य, श्रद्धा र तपस्या मिसायो, उसको भाग्य बदल्नमा ईश्वरले कहिल्यै ढिलो गरेनन्। समयले उसलाई परीक्षामा राख्छ, लामो प्रतीक्षा गराउँछ, तर अन्त्यमा उसैको नामको आरती हुन्छ। तपाईको नाम, तपाईको पहिचान कुनै अवसरको बन्दी होइन, यो त केवल तपाईको पुरुषार्थको प्रतीक्षामा छ। र आज यही त्यो मौका हो जहाँ तपाई निर्णय गर्न सक्नुहुन्छ कि म अब हरेक कर्मलाई पुरुषार्थ बनाउनेछु। म मेरो जीवनलाई मजदुरी होइन, साधना बनाउनेछु। अब केही कथाहरूबाट यही कुरा बुझौँ। काठमाडौँको एउटा सानो घरमा रमेश नामको युवक बस्थ्यो। ऊ हरेक बिहान सुरज उदाउनुभन्दा अघि नै उठ्थ्यो, साइकलमा सहरतिर लाग्थ्यो र एउटा सानो कारखानामा काम गर्थ्यो। दिनभरि मसिनको आवाजमा डुबेर ऊ पसिना बगाउँथ्यो, तर साँझ घर फर्किँदा उसको मनमा सधैँ एउटा खालीपन रहन्थ्यो। उसले आफैसँग प्रश्न गर्थ्यो, म यति मेहनत गर्छु तर मेरो जीवन किन जहाँको त्यहीँ छ? किन मेरो भाग्य बदलिँदैन? रमेशको जीवन एउटा रुटिनमा बाँधिएको थियो। बिहानको चिया, कारखानाको काम र साँझको थकान। उसलाई लाग्थ्यो यो जिन्दगीको चक्रबाट ऊ कहिल्यै बाहिर निस्कन सक्दैन। तर एक दिन पशुपतिमा एउटा अनौठो साधुलाई भेट्यो। साधुले बसेर प्रवचन दिन थाले। रमेश त्यो दिन कामबाट फर्किँदै थियो, त्यहाँ रोक्यो र साधुको कुरा सुन्न थाल्यो। साधुले भने, मेहनत र पुरुषार्थमा फरक छ। मेहनतले तिमीलाई खाना दिन्छ, तर पुरुषार्थले तिम्रो प्रारब्ध बदल्छ। मेहनत तनको हो, तर पुरुषार्थ आत्माको हो। जब तिमी आफ्नो कर्ममा सङ्कल्प, दृष्टि र आत्मबल जोड्छौ, तब तिमीले भाग्यलाई आफ्नो चरणमा झुकाउन सक्छौ। रमेशको मनमा साधुको यो कुराले हलचल ल्यायो। उसले सोच्यो, मैले त मेहनत त गरिरहेकै छु, तर यो पुरुषार्थ भनेको के हो? म कसरी मेरो मेहनतलाई साधनामा बदलुँ? त्यो राति ऊ निदाउन सकेन। उसको मनमा साधुका शब्दहरू गुन्जिरहे। भोलिपल्ट बिहान रमेशले आफ्नो पुरानो रुटिन तोड्ने निर्णय गर्यो। उसले सुरज उदाउनुभन्दा अघि नै उठ्यो, नुहायो, एउटा सानो दियो बालेर प्रार्थना गर्यो, हे ईश्वर, मलाई शक्ति दिनुहोस्, म मेरो मेहनतलाई पुरुषार्थ बनाउन सकूँ, मलाई बाटो देखाउनुहोस्। उसले आफ्नो मनमा सङ्कल्प गर्यो, आज म केवल काम गर्ने छैन, म मेरो आत्मालाई पनि काममा जोड्नेछु। कारखानामा पुगेर उसले आफ्नो कामलाई नयाँ नजरले हेर्यो। पहिले ऊ मसिन चलाउँदा केवल समय कटाउँथ्यो, तर आज उसले हरेक पेन्च, हरेक औजारलाई ध्यानपूर्वक सम्हाल्यो।
उसले सोच्यो, यो मेरो काम होइन, यो मेरो साधना हो। म यहाँ केवल मजदुरी गरिरहेको छैन, म यहाँ केही सृजना गरिरहेको छु। उसको यो नयाँ दृष्टिकोणले उसको काममा नयाँ ऊर्जा ल्यायो। उसका सहकर्मीहरूले पनि उसको व्यवहारमा परिवर्तन देखे। दिनहरू बित्दै गए। रमेशले आफ्नो काममा निष्ठा र समर्पण थप्यो। उसले कारखानामा नयाँ तरिका सुझायो जसले उत्पादनलाई छिटो र राम्रो बनायो। कारखानाको मालिकले उसको यो प्रयास देखेर प्रभावित भए र उनले रमेशलाई टिम लिडर बनाए। यो उसको जीवनको पहिलो ठूलो सफलता थियो। तर रमेशको मनमा अझ ठूलो सपना जागिसकेको थियो। रमेशले आफ्नो गाउँमा एउटा सानो स्कुल खोल्ने सपना देख्यो। उसको गाउँमा धेरै बालबालिकाहरू स्कुल जान पाउँदैनथिए। उसले सोच्यो, मेरो पुरुषार्थले मलाई मात्र होइन, मेरो समुदायको भाग्य पनि बदल्नुपर्छ। रमेशले आफ्नो तलबको केही हिस्सा जम्मा गर्न थाल्यो। उसले गाउँका बुढापाकासँग सल्लाह गर्यो र स्थानीय नेताहरूलाई मनायो।
धेरैले उसका कुरामा हाँसे। तिमी एउटा कारखानाको मजदुर स्कुल खोल्ने सपना देख्छौ? तर रमेशले हार मानेन। उसले हरेक साँझ गाउँका मानिसहरूलाई भेला गरेर आफ्नो सपनाको बारेमा कुरा गर्थ्यो। उसको संकल्प र आत्मविश्वासले बिस्तारै मानिसहरूलाई प्रेरित गर्न थाल्यो। केही महिनापछि गाउँलेहरूको सहयोग र रमेशको अथक पुरुषार्थले एउटा सानो स्कुल खुल्यो। त्यो स्कुलमा पहिलो दिन जब बालबालिकाहरू किताब बोकेर आए, रमेशको आँखाबाट आँसु झरे। उसले महसुस गर्यो, यो उसको मेहनतको फल होइन, यो उसको पुरुषार्थको फल हो। रमेशको कथा गाउँभरि फैलियो। मानिसहरूले उसलाई मजदुर होइन, साधक भन्न थाले। उसको पुरुषार्थले न केवल उसको आफ्नो प्रारब्ध बदल्यो, बरु गाउँका धेरै बालबालिकाको भविष्यलाई पनि नयाँ दिशा दियो। एक दिन रमेश फेरि त्यही चौतारीमा उभियो जहाँ उसले साधुको प्रवचन सुनेको थियो। उसले मनमनै साधुलाई धन्यवाद दियो र आफैसँग भन्यो, म अब केवल श्रमिक होइन, म सर्जक हुँ। म अब पीडित होइन, म पुरुषार्थी हुँ। त्यो दिनदेखि रमेशले हरेक बिहान संकल्प गर्न थाल्यो, आज म मेरो कर्मलाई तप बनाउनेछु। म मेरो भाग्यलाई आफ्नै हातले लेख्नेछु। र त्यही संकल्पले उसलाई गाउँको मजदुरबाट साधक बनायो, जसको कथाले अरूलाई पनि आफ्नो पुरुषार्थ जगाउन प्रेरणा दियो। यो कथा रमेशको हो, तर यो हरेक त्यस्ता व्यक्तिको कथा हो जो आफ्नो मेहनतलाई पुरुषार्थमा बदल्न चाहन्छन्। यदि तपाईँ पनि आफ्नो जीवनलाई साधनामा बदल्न चाहनुहुन्छ भने आजै संकल्प गर्नुहोस्, म अब साधक हुँ, पुरुषार्थ नै मेरो धर्म हो। अब अर्को कथा। काठमाडौँको एउटा सानो फ्ल्याटमा सरिता बस्थिन्। उनी गृहिणी थिइन् जसको दिनचर्या बिहानको उज्यालोसँगै सुरु हुन्थ्यो। बिहानै उठेर भान्सामा चिया बनाउने, श्रीमान र छोराछोरीलाई स्कुल र अफिस पठाउने, घर सफा गर्ने, खाना पकाउने र साँझ सबैको थकानसँगै आफ्नो थकानलाई लुकाउने उनको दैनिकी थियो। हरेक दिन उस्तै लाग्थ्यो र उनको मनमा सधैँ एउटा प्रश्न उठ्थ्यो, मेरो जीवन यत्तिकै बित्ने भयो? मैले यति धेरै मेहनत गरे पनि यो सबै अर्थहीन लाग्छ। सरितालाई लाग्थ्यो उनको मेहनत केवल घरको काममा हराइरहेको छ। छोराछोरीको पढाइको चिन्ता, श्रीमानको कामको तनाव र घरको जिम्मेवारीले उनको मनमा सधैँ अशान्ति हुन्थ्यो। राति सुत्नु अघि उनको मनमा अनगिन्ती विचारहरू दौडिन्थे। के म केवल भान्साको चुलो र झाडो गर्न जन्मिएकी हुँ? मेरो जीवनको कुनै ठूलो उद्देश्य छैन? यस्तै सोचले उनलाई रातभर निन्द्रा पर्दैनथ्यो। एक रात थकित र निराश मन लिएर सरिता सुतिन्। त्यो रात उनले एउटा अनौठो सपना देखिन्। सपनामा एउटा निलो रङको उज्यालो देखा पर्यो र त्यहाँ श्रीकृष्ण मुस्कुराउँदै उभिएका थिए। उनको मुस्कानले सरिताको मन शान्त भयो। श्रीकृष्णले भने, सरिता, तिमीले मेहनत त गरिरहेकी छौ, तर तिमीले पुरुषार्थ बिर्सेकी छौ। मेहनतले घर चल्छ, तर पुरुषार्थले आत्मा जागृत हुन्छ। तिम्रो हरेक कर्ममा संकल्प जोड, तिम्रो हरेक काम आत्माबाट गर। त्यसपछि तिमीले देख्नेछौ, तिम्रो जीवन केवल घरको चार भित्ताभित्र सीमित छैन, यो ब्रह्माण्डको सृष्टिको हिस्सा हो। तिमीले हरेक दिन चिया बनाउँदा त्यसमा प्रेम जोड्नु, खाना पकाउँदा त्यसमा साधनाको भाव ल्याउनु, छोराछोरीलाई पढाउँदा त्यसमा तिम्रो आत्माको दृष्टि राख्नु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिम्रो अधिकार कर्ममा छ, फलको चिन्ता छोडिदेऊ, तर तिम्रो कर्ममा पुरुषार्थको तेज राख, तब भाग्य स्वयं तिम्रो साथमा आउनेछ। सपनाबाट बिउजिँदा सरिताको मनमा एउटा नयाँ ऊर्जा भरिएको थियो। उनले श्रीकृष्णका शब्दहरूलाई मनमा राखिन् र भोलिपल्ट बिहानै उनले संकल्प गरिन्, आजदेखि म मेरो हरेक कामलाई साधना बनाउनेछु। म केवल गृहिणी होइन, म मेरो परिवार र समाजको सर्जक बन्नेछु। त्यसदिनदेखि सरिताले आफ्नो दैनिकीलाई नयाँ तरिकाले जिउन थालिन्। बिहान चिया बनाउँदा उनले हरेक कपमा प्रेम र सकारात्मक ऊर्जा मिसाइन्। खाना पकाउँदा उनले सोचिन्, यो खाना मेरो परिवारको पोषण मात्र होइन, मेरो प्रेमको अभिव्यक्ति हो। छोराछोरीलाई पढाउँदा उनले केवल किताबको ज्ञान होइन, जीवनको मूल्य र साहस पनि सिकाउन थालिन्। उनले आफ्नो घरलाई केवल चार भित्ताको संरचना होइन, प्रेम र साधनाको मन्दिर बनाउन थालिन्। उनले आफ्नो मनमा उठ्ने तनाव र अति विचारलाई नियन्त्रण गर्न ध्यान गर्न थालिन्। हरेक बिहान 5 मिनेटको ध्यानले उनको मन शान्त हुन्थ्यो र उनले आफ्नो कर्मलाई पूजाको रूपमा हेर्न थालिन्। केही समयपछि सरिताले आफ्नो गाउँका अन्य गृहिणीहरूलाई पनि प्रेरित गर्न थालिन्। उनले आफ्नो घरमा साप्ताहिक भेटघाटको आयोजना गरिन्, जहाँ महिलाहरूले आफ्ना अनुभव र सपनाहरू बाँड्ने गर्थे। सरिताले तिनीहरूलाई भनिन्, हाम्रो काम सानो होइन, हामीले गर्ने हरेक कर्मले हाम्रो परिवार र समाजको आधार बलियो बनाउँछ। हाम्रो मेहनतलाई पुरुषार्थ बनाऊ, हाम्रो जीवनलाई साधना बनाऊ। यो भेटघाट बिस्तारै एउटा सानो समूहमा परिणत भयो, जहाँ महिलाहरूले सिलाइ, कटाई र अन्य सिप सिक्न थाले। सरिताले आफ्नो छिमेकीहरूसँग मिलेर एउटा सानो सहकारी पनि खोलिन्, जहाँ तिनीहरूले आफ्ना हस्तकलाका सामान बेच्न थाले। यो कामले न केवल उनको परिवारको आर्थिक अवस्था सुधार्यो, बरु उनको आत्मविश्वास र पहिचानलाई पनि नयाँ उचाइ दियो। गाउँलेहरूले सरितालाई अचम्मको नजरले हेर्न थाले। जो सरिता पहिले केवल गृहिणी थिइन्, उनी अब गाउँको प्रेरणाको स्रोत बनिन्। उनको पुरुषार्थले उनको घरलाई मात्र होइन, पुरै समुदायलाई नयाँ दिशा दियो। एक साँझ जब सरिता आफ्नो छोराछोरीलाई भगवद्गीताको कथा सुनाउँदै थिइन्, उनले फेरि श्रीकृष्णको मुस्कान सम्झिन्। उनले मनमा नै सोचिन्, मेरो पुरुषार्थले मेरो प्रारब्धलाई बदलिदियो। म अब केवल घर चलाउने गृहिणी होइन, म मेरो जीवनको रचनाकार हुँ। त्यस दिनदेखि सरिताले हरेक दिनलाई साधनाको रूपमा जिइन्। उनको मनमा अब न त तनाव थियो, न अतिविचार। उनको हरेक कर्ममा संकल्प र प्रेम थियो र त्यही प्रेमले उनको जीवनलाई अर्थपूर्ण बनायो। उनको कथा गाउँभरि फैलियो र धेरै महिलाहरूले उनको बाटो पछ्याउन थाले। यो सरिताको कथा हो, तर यो हरेक त्यस्ता गृहिणीको कथा हो जो आफ्नो दैनिक मेहनतलाई पुरुषार्थमा बदल्न चाहन्छन्। यदि तपाईँ पनि आफ्नो जीवनलाई सार्थक बनाउन चाहनुहुन्छ भने आजै संकल्प गर्नुहोस्, म अब केवल गृहिणी होइन, म साधक हुँ। पुरुषार्थ नै मेरो धर्म हो। अब अर्को कथा।
ललितपुरको एउटा सानो बस्तीमा राधिका नामकी किशोरी बस्थिन्। उनी कक्षा 10मा पढ्थिन् र उनको जीवन स्कुल, गृहकार्य, परीक्षा र तनावको चक्रमा घुमिरहेको थियो। हरेक बिहान उनी स्कुलको झोला बोकेर हिँड्थिन्, कक्षामा शिक्षकका लेक्चर सुन्थिन् र साँझ घर फर्केर गृहकार्यको थुप्रोमा डुब्थिन्। परीक्षाको डर, अङ्कको चिन्ता र भविष्यको अनिश्चितताले उनको मन सधैँ भारी हुन्थ्यो। राधिका सोच्थिन्, मेरो जीवन यस्तै हो? हरेक दिन उस्तै तनाव, उस्तै दबाव, यो सबैको कुनै अर्थ छ? राति सुत्नु अघि उनको मनमा अनगिन्ती प्रश्नहरू उठ्थे। के म केवल नम्बर ल्याउन जन्मिएकी हुँ? मेरो जीवनको कुनै ठूलो उद्देश्य छैन? यस्ता विचारले उनलाई निन्द्रा पर्दैनथ्यो र उनको जीवन एकरस र अर्थहीन लाग्थ्यो। एक दिन स्कुलको अन्तिम घन्टी बजेपछि उनकी साथी माया उनको नजिक आएर भनिन्, राधिका, तिमी सधैँ तनावमा देखिन्छौ। मलाई तिम्रो लागि एउटा राम्रो ठाउँ थाहा छ। आज मसँग स्कोनको कृष्ण चेतना मन्दिर जाउँ न, त्यहाँको वातावरणले तिमीलाई शान्ति दिनेछ। राधिका पहिला हिचकिचाइन्, तर मायाको करले उनले जाने निर्णय गरिन्। मन्दिर पुग्दा राधिकालाई अनौठो शान्ति महसुस भयो। त्यहाँको भजन, घन्टीको आवाज र कृष्णको मूर्तिको सौम्य मुस्कानले उनको मनलाई छोयो। त्यहाँ एकजना गुरुले प्रवचन दिइरहेका थिए। उनले भने, मेहनत र पुरुषार्थ फरक कुरा हुन्। मेहनतले तिमीलाई अङ्क दिन्छ, तर पुरुषार्थले तिम्रो जीवनको दिशा बदल्छ। तिमीले आफ्नो हरेक कर्ममा संकल्प, प्रेम र आत्मबल जोड्यौ भने तिम्रो जीवन साधनामा बदलिन्छ।
भगवद्गीतामा श्रीकृष्णले भनेका छन्, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिम्रो कर्ममा पुरुषार्थको तेज राख, तब भाग्य तिम्रो पछाडि दौडिन्छ। गुरुको यो कुराले राधिकाको मनमा गहिरो छाप छोड्यो। उनले सोचिन्, म त केवल किताब र परीक्षाको पछाडि दौडिरहेकी छु, तर मेरो कर्ममा आत्मा कहाँ छ? म कसरी मेरो पढाइलाई साधना बनाउन सक्छु? त्यो रात उनले मन्दिरमा पाएको भगवद्गीताको सानो पुस्तक पढ्न थालिन्। श्रीकृष्णका वचनहरूले उनको मनमा नयाँ उमङ्ग भरिदियो। भोलिपल्ट बिहान राधिकाले आफ्नो पुरानो रुटिन तोड्ने संकल्प गरिन्। उनले बिहान उठेर सानो दीप बालेर प्रार्थना गरिन्, हे कृष्ण, मलाई शक्ति दिनुहोस् कि म मेरो पढाइ र कर्मलाई पुरुषार्थ बनाउन सकूँ। मेरो जीवनलाई अर्थपूर्ण बनाउन मलाई मार्गदर्शन गर्नुहोस्। उनले आफ्नो पढाइलाई अब केवल अङ्कको लागि होइन, ज्ञान र आत्मिक विकासको लागि साधना बनाउने निर्णय गरिन्। स्कुलमा पुगेर उनले आफ्नो पढाइलाई नयाँ दृष्टिकोणले हेरिन्। पहिले उनी केवल रटेर पास हुने कोसिस गर्थिन्, तर अब उनले हरेक पाठलाई मनन गर्न थालिन्। उनले सोचिन्, यो पाठले मलाई के सिकाउँछ? यो ज्ञानले मलाई कसरी राम्रो मान्छे बनाउँछ? उनले आफ्नो गृह कार्यलाई पनि पूजाको भावले गर्न थालिन्। हरेक पाना लेख्दा उनले आफ्नो मनमा संकल्प गरिन्, म यो केवल शिक्षकको लागि होइन, मेरो आत्मविकासको लागि गरिरहेकी छु। राधिकाले तनावलाई कम गर्न हरेक साँझ मन्दिरमा भजन सुन्न जान थालिन्। त्यहाँको शान्त वातावरण र श्रीकृष्णको भक्ति गीतले उनको मनलाई हल्का बनायो। उनले ध्यान र योग पनि सुरु गरिन्, जसले उनको अति विचार र परीक्षाको डरलाई कम गरिदियो। उनको मनमा अब शान्ति र आत्मविश्वास बढ्न थाल्यो। केही समयपछि राधिकाले आफ्नो स्कुलमा साथीहरूलाई पनि प्रेरित गर्न थालिन्। उनले मायासँग मिलेर एउटा सानो स्टडी ग्रुप बनाइन्, जहाँ उनीहरूले एकअर्कालाई पढ्न मात्र होइन, जीवनको मूल्य र संकल्पको बारेमा पनि छलफल गर्थे। राधिकाले आफ्ना साथीहरूलाई भनिन्, हाम्रो पढाइ केवल परीक्षाको लागि होइन, यो हाम्रो आत्मालाई जागृत गर्ने साधना हो। हामीले हाम्रो मेहनतलाई पुरुषार्थ बनाउनुपर्छ। परीक्षाको समय आयो। पहिले राधिका रातभरि जागेर तनावमा पढ्थिन्, तर यो पटक उनले शान्त मनले पढाइ गरिन्। उनले हरेक प्रश्नको जवाफ लेख्दा श्रीकृष्णको मुस्कान सम्झिन्थिन् र सोच्थिन्, यो मेरो कर्म हो, म यसमा मेरो आत्मा समर्पण गर्छु। जब नतिजा आयो, राधिकाले आफ्नो कक्षामा उत्कृष्ट अङ्क ल्याइन्, तर उनलाई यो अङ्कभन्दा ठूलो कुरा प्राप्त भएको थियो, जीवनको अर्थ र आनन्द। राधिकाको परिवर्तनले उनका परिवार र शिक्षकहरू पनि छक्क परे। जो राधिका पहिले सधैँ तनावमा डुबेकी हुन्थिन्, उनी अब सधैँ मुस्कुराइरहेकी हुन्थिन्। उनले आफ्नो स्कुलमा एउटा सानो भक्ति क्लब पनि सुरु गरिन्, जहाँ विद्यार्थीहरूले भगवद्गीता र श्रीकृष्णका शिक्षाबारे छलफल गर्थे। यो क्लबले धेरै विद्यार्थीहरूको जीवनमा नयाँ दिशा ल्यायो। एक साँझ मन्दिरमा भजन गाउँदै राधिकाले मनमनै श्रीकृष्णलाई धन्यवाद दिइन्। उनले सोचिन्, मेरो पुरुषार्थले मेरो जीवनलाई मात्र होइन, मेरो वरपरका सबैलाई पनि आनन्द दिएको छ। म अब केवल विद्यार्थी होइन, म साधक हुँ। त्यस दिनदेखि राधिकाले हरेक दिनलाई साधनाको रूपमा जिउन थालिन्। उनको मनमा अब न त परीक्षाको डर थियो, न भविष्यको चिन्ता। उनको हरेक कर्ममा श्रीकृष्णको प्रेरणा र पुरुषार्थको तेज थियो। उनको कथा स्कुलभरि फैलियो र धेरै विद्यार्थीहरूले उनको बाटो पछ्याउन थाले। यो राधिकाको कथा हो, तर यो हरेक विद्यार्थीको कथा हो जो आफ्नो पढाइ र मेहनतलाई पुरुषार्थमा बदल्न चाहन्छन्। यदि तपाईँ पनि आफ्नो जीवनलाई सार्थक र आनन्दमय बनाउन चाहनुहुन्छ भने आजै संकल्प गर्नुहोस्, म अब केवल विद्यार्थी होइन, म साधक हुँ। पुरुषार्थ नै मेरो धर्म हो। हस् त यति नै थियो आजको यो भिडियो। यदि यो भिडियो मन पर्यो भने कृपया यसलाई अरू माझ पनि सेयर गर्नुहोला। कमेन्टमा केवल एउटा वाक्य लेख्नुहोस्, अब म साधक हुँ, पुरुषार्थ नै मेरो धर्म हो। र हो, यो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यति भन्दै आजलाई बिदा माग्छु। यहाँहरूको समय सुन्दर बितोस्। धन्यवाद मित्रहरू। नमस्ते।